रबि लामिछाने धेरै समय बस्नु पर्दैन। जुन जुन व्यक्तिले रविको विरुद्धमा जाहेरी दिएको भनिएको थियो, तिनै तिनै व्यक्तिहरूले हामीले रबि लामिछानेको विरुद्धमा अथवा रबि लामिछानेले हाम्रो बचत अपचलन गर्यो भनेर होइन, सुप्रिम सहकारीको सञ्चालक र अध्यक्षले हाम्रो बचत अपचलन गर्यो भनेर जाहेरी दिएका हौँ, हाम्रो जाहेरी दुरुपयोग भयो भनेर कतिपयले सोसल मिडियामा लेखेर, एकजना जाहेरीकर्ताले त भिडियो सन्देशै मार्फत तीनजना आइसके। हेर्नुहोस्, जो व्यक्तिले बचत अपचलन गर्यो भनेर रबि लामिछानेको विरुद्धमा उजुरी नै दिएका रहेनछन्, जाहेरी नै हालेका रहेनछन्, उनको जाहेरीलाई किर्ते गरेर, त्यो किर्ते गरे भन्ने ठहर छ, किर्ते।
त्यो किर्ते हो होइन?
हेर्नुहोस्, यदि होइन, अब हेर्नुहोस्, नेपाल प्रहरीले किर्ते गर्छ गर्दैन अथवा सरकारले किर्ते गर्छ गर्दैन एउटा पाटो भयो, तर उहाँहरूको होइन, उहाँहरूको जाहेरी चाहिँ उहाँहरूले भने बमोजिम यदि प्रहरीले रविको विरुद्धमा प्रयोग गरेको हो भने यो सरासर किर्ते भयो।
नेपाल प्रहरीले किर्ते गर्छ, सरकारले किर्ते गर्छ होइन? गर्दैन भन्ने कुराको बहस किन गर्ने?
रबि लामिछाने धेरै समय बस्नु पर्दैन, यही कारणले गर्दाखेरि धेरै समय बस्नु पर्दैन, धेरै समय तपाईँले कुर्नै पर्दैन, धेरै महिनै कुर्न पर्दैन तपाईँले।
पर्दैन।
किन भन्दा जाहेरीकर्ताहरू यसरी फुत्त फुत्त आउन थालिसके पछाडि अब कास्कीबाट आउँछन्, चितवनबाट आउँछन्, हेर्नुहोस्, अब बिस्तारै चाहिँ काठमाडौँबाट आउँछन्, वीरगन्जबाट आउँछन्, अनि त्यस पछाडि के हो
सेटिङ मिलाउनु भयो होइन तपाईँहरू? रविजीहरूले सेटिङ मिलाउनु भयो होइन?
तपाईँ होइन, यसो हो, पत्रकारले प्रश्न गर्दाखेरि कमसेकम आफ्नो चाहिँ पत्रकारिताको धर्म पनि छोड्नु हुँदैन। हेर्नुहोस्,
आशंका त गर्नु पाइयो नि त।
तपाईँले होइन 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 सुन्नु सुन्नु,
नभए पीडितहरू जसले रविका विरुद्ध मुद्दा हाल्यो, रविलाई सार्वजनिक रूपमा नाराबाजी गर्दै सहकारी ठग भन्दै खोइला हान्ने सम्म गरे, सार्वजनिक रूपमा गाली बेइज्जती गर्ने प्रयास भयो, ती मान्छेहरू आज एकाएक रवि हाम्रो किटानी जारी गरेको व्यक्ति, हाम्रो बचत ठगेको व्यक्ति होइन भनेर कसरी आउँछन् एकाएक हेमन्तजी?
तपाईँको प्रश्न एक पाखे भयो होइन, यही प्रश्न तपाईँले अञ्जला कोइरालाको सन्दर्भमा कहिले पनि गर्नु भएन मलाई, यही प्रश्न तपाईँले लीलाबल अधिकारीको सन्दर्भमा गर्नु भएन, यही प्रश्न तपाईँले माया राईको सन्दर्भमा गर्नु भएन, यही प्रश्न तपाईँले गीता बस्नेत के को कहाँ हो के हो भनेर गर्नु भएन। तपाईँ प्रश्न एक पाखे छ। सहकारी पीडितहरूले बुझे नि यिनीहरूको नियत भनेको सहकारीको पैसा फिर्ता गर्ने रहेनछ, यिनीहरूको नियत भनेको एक थाल रविलाई सिद्ध्याउने रहेछ भन्ने कुरा बुझिसके पछाडि नै अनि सहकारी पीडितहरू बोल्न थाले। हेर्नुहोस्, सहकारी पीडितहरूले जाहेरी दिँदा रबि लामिछानेको नाम लेखेको भए उनीहरू यसरी बोल्न सक्थे? उनीहरू आफै फन्दामा पर्दैनन्? आफै फन्दामा पर्ने काम कसैले गर्छ सहकारी पीडितले? त्यही भएर उनीहरूले हिजो पनि काङ्ग्रेस र एमाले आफ्नो कार्यकर्ता उचालेर जीबी राई कहाँ छ, रवि राईलाई थाहा छ भन्न लगाए बुटोलमा।
बुटोलमा रविले के गर्दै हुनुहुन्छ भन्ने विषय अस्ति कुराकानी गरियो। अब आज त्यहाँ बुटोल अथवा भैरहवामा जो जाहेरीकर्ताहरू थिए, रबि लामिछानेलाई कारबाही गरी पाऊँ अथवा मैले मेरो बचत फिर्ता गरी पाऊँ भन्ने जसले जाहेरी गर्यो, जसको आधारमा पुलिस रिपोर्ट बन्यो, तिनीहरूले आज बयान फेरेका छन् भन्ने समाचारहरू आइरहेका छन्। तपाईँले यसका सन्दर्भमा के पाउनुभयो? त्यसको कानुनी भ्यालिडिटी कति हो? साँच्चीकै त्यो बयानकर्ता जाहेरीकर्ताले चाहिँ बयानै फेर्ने स्थिति भयो भने के रबि लामिछाने साँच्चै छुट्न सक्छन्, त्यो छुटाउने एउटा कडी बन्न सक्छन् भन्ने विषयमा, रविको विषयमा केही कुरा गर्नुहुन्छ? जाहेरी फिर्ता लिएको कुरा के हो, यहाँबाट सुरुवात गरौँ।
रबि लामिछाने सहकारी ठगी भनेर उनी विरुद्धमा 5वटा जिल्लामा जाहेरी परेको र 5वटा जिल्लाको जिल्ला अदालतले एक किसिमको निर्णय गरेको, धरोटीमा रिहा गरेको, जसमा एउटा जिल्ला बाँकी छ, 4वटा जिल्लाबाट चाहिँ उनी धरोटीमा त्यति बेला चाहिँ तपाईँको चाहिँ थुनामा पठाउन नपर्ने भनेर धरोटीमा रिहा भएको। त्यस पछाडि उनी आफू स्वयं पनि धरौटी बढी भयो भनेर जिल्ला अदालतको आदेशको विरुद्धमा उच्च अदालत गएको र सरकार पनि उच्च अदालत गएको। त्यस पछाडि चाहिँ उच्च अदालत दाङ तुलसीपुरबाट उनलाई चाहिँ थुनामा पठाउन आदेश भएको, हेर्नुहोस्, र भैरवा कारागारमा अहिले उहाँ हुनुहुन्छ। हेर्नुहोस्, अब यो सन्दर्भमा जुन जुन व्यक्तिले रविको विरुद्धमा जाहेरी दिएको भनिएको थियो, तिनै तिनै व्यक्तिहरूले हामीले रबि लामिछानेको विरुद्धमा अथवा रबि लामिछानेले हाम्रो बचत अपचलन गर्यो भनेर होइन, सुप्रिम सहकारीको सञ्चालक र अध्यक्षले हाम्रो बचत अपचलन गर्यो भनेर जाहेरी दिएका हौँ, हाम्रो जाहेरी दुरुपयोग भयो भनेर कतिपयले सोसल मिडियामा लेखेर एकजना जाहेरीकर्ताले त भिडियो सन्देशै मार्फत तीनजना आइसके। हेर्नुहोस्, अब यसले के अर्थ राख्छ भन्दा यदि जो व्यक्तिले बचत अपचलन गर्यो भनेर रबि लामिछानेको विरुद्धमा उजुरी नै दिएका रहेनछन्, जाहेरी नै हालेका रहेनछन्, उनको जाहेरीलाई कृत्य गरेर, त्यो कृत्य गरे भन्ने ठहर छ, कृत्य।
त्यो किर्ते हो होइन?
हेर्नुहोस्, यदि होइन, अब हेर्नुहोस्, नेपाल प्रहरीले कृत्य गर्छ गर्दैन अथवा सरकारले कृत्य गर्छ गर्दैन एउटा पाटो भयो, तर उहाँहरूको होइन, उहाँहरूको जाहेरी चाहिँ उहाँहरूले भने बमोजिम यदि प्रहरीले रविको विरुद्धमा प्रयोग गरेको हो भने यो सरासर कृत्य भयो।
नेपाल प्रहरीले किर्ते गर्छ, सरकारले किर्ते गर्छ होइन? गर्दैन भन्ने कुराको बहस किन गर्ने?
त्यसै कारणले त नेपाल प्रेसले दुई तिनवटा आर्टिकलै लेख्यो त।
होइन,
उसले के लेख्यो भन्दा अब प्रहरीमाथि नै अनुसन्धान गर्नुपर्ने भयो भनेर नेपाल प्रेसले लेख्यो। हेर्नुहोस्, तपाईँलाई थाहा छ,
प्रहरीले किर्ते गर्छ हेमन्तजी, प्रहरीले किर्ते गर्छ।
अब तपाईँलाई
प्रहरीले कोही व्यक्तिलाई फसाउन लाग्छ प्रहरी?
म दुईवटा घटना भन्छु तपाईँलाई। तपाईँहरू जस्तै पत्रकार तराईबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँको सन्दर्भमा धन्न सिसिटिभीको फुटेज रहेछ र होइन भने उहाँलाई हात हतियार तथा खर खजनामा धन्न धन्नै उहाँ फसिसक्नु भएको थियो। आजभन्दा 1.5 वर्ष अगाडिको घटना हो। तपाईँ जस्तै पत्रकारको हेर्नुहोस्, उहाँले धेरै फलोअप गर्नुभएछ, त्यस पछाडि चाहिँ उहाँलाई नै फसाउने नियतले त्यो सिसिटिभी नभएको भए उहाँ फस्ने रहेछ। एउटा घटना तराईको घटना भने मैले। अर्को घटना अघिल्लो अथवा निवर्तमान नेपाल प्रहरीको आइजी बसन्त कुँवर होइन, उहाँले संसदीय समितिमा आएर के भन्नुभएको थियो?
बसन्त कुमार
रबि लामिछानेको कुनै पनि सहकारीमा कहीँ कतै पनि संलग्नता देखिएन हजुर भनेर राज्य व्यवस्था समितिमा आएर भने हो कि होइन?
रवि निर्दोष हुनुहुन्थ्यो। हो
त्यो सुन्ने सांसदहरू अहिले पनि जीवितै छन् नि सबै, त्यो प्रसारण गर्ने मिडियाहरू अहिले पनि छन् नि, ताजै छन् नि, त्यो फुटेज पनि ताजै छन् नि।
हो हो।
भनिसके पछाडि अनि तिनै बसन्त कुँवरले रबि लामिछानेलाई मध्यरातमा जिल्ला जिल्ला कुदाएको होइन, सहकारी अपचलनमा संलग्नता देखियो उनले भन्न खोजे भनेको होइन। भनिसके पछाडि प्रहरीले के समेत गर्दो रहेछ? हेर्नुहोस्, जब कुनै पनि व्यक्ति सत्तामा हुन्छ, सत्ताको छाया हेर्नुहोस्, सत्ता बाहिर गइसके पछाडि अर्को सत्ताको चाहिँ तपाईँको चाहिँ छाया हेर्नुहोस्, होइन भने तत्कालीन अवस्थामा हेर्नुहोस्, रबि लामिछानेले त डे फर्स्टदेखि भनेका छन्, मलाई कहीँ कतैबाट पनि मेरो संलग्नता सहकारीमा देखियो भने पहिलो व्यक्ति मै हुन्छु, मलाई नै चाहिँ तपाईँको चाहिँ कारवाही गर उनले भनेकै थिए।
होइन, यो विषय आउँला। त्यसो भए जाहेरी किर्ते हो,
हेर्नुहोस्, अब अर्को कुरा हेर्नुहोस् है। अनि त्यस पछाडि त्यति बेलाका प्रधानमन्त्रीले नि रबि लामिछानेको कहीँ कतै संलग्नता देखिएन, मैले सबै सुरक्षा निकायका चाहिँ प्रमुखलाई बोलाएर सोधेँ भनेर भन्नुभयो। त्यति बेलाको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताहरूले पनि चाहिँ तपाईँको चाहिँ खासै मुख बाएको देखिएन, सत्ताभित्रै रहेको। तर अहिलेको प्रधानमन्त्रीज्यूले पनि रबि लामिछानेज्यूको कहीँ कतै पनि सहकारीमा संलग्नता छैन भनेर त अहिलेको प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। भने पछाडि राज्यले कृत्य गर्दैन भन्ने विश्वास गर्ने आधार कहीँ छ?
किर्ते हो त्यसो भए।
राज्यले कृत्य गर्दैन भन्ने विश्वास गर्ने आधार भेटिएन। अर्को, अब अहिले सत्ता पक्षमा हुनुहुन्छ उहाँहरू। लीलावल्लभ अधिकारीको सन्दर्भमा के भयो? बिचरा जो पैसा तिरेर जापान जान चाहेको थियो, बारीको पाटा बेचेर ऊ चाहिँ अहिले हिरासतमा छ, जेल चलान भयो। जसले त्यही व्यक्तिहरूको पैसामा मोज गरेर उनकै पैसा चाहिँ त्यो प्लेन टिकट काटेर जापानसम्म गएको थियो, ऊ मन्त्रीले उन्मुक्ति पायो। अब तपाईँ हामीले हिजै सुन्यो नि, माया राई नेपाली काङ्ग्रेसको संसदीय बैठकमा चाहिँ कुक कुक रुनु भयो अरे। उनी रोइसके पछाडि अरू पनि रोए अरे, हेर्नुहोस्। अनि शेरबहादुर देउवाले हामी पनि हिजो जेल परे हौँ, त्यस कारणले गर्दाखेरि नरो नानी भनेर चाहिँ सम्झायो भनेर चाहिँ समाचार आयो। हेर्नुहोस्
अनि त्यसो भए त्यो जाहेरी रविका विरुद्ध भनिएको अथवा पीडितहरूले हालिएको भन्ने जाहेरी कृत्य हो। त्यसो भए
हो। अब यो शर्तमा यदि पीडितहरूले रबि लामिछानेको नाम किटान नगरिकन सहकारीको सञ्चालक अध्यक्ष, सुप्रिम सहकारीको सञ्चालक र अध्यक्ष विरुद्ध जाहेरी दिएको जो भनिरहेछन्, अब उहाँहरूले त्यहाँ रबि लामिछानेको नाम किटान गरेको भए त यी 12 भाइहरूले यसरी किटान गरेर चाहिँ दिएको थियो हिजो भनेर निकालिहाल्थे नि। हेर्नुहोस्, किटान नगरेको भएर पनि निकाल्न सकेन त। त्यस कारणले गर्दा त्यो कन्फर्म कृत्य भयो, कन्फर्म कृत्य भयो, अब कृत्य भयो।
कृत्य हो त्यो।
हेर्नुहोस्,
कोही मान्छेले अब जाहेरी दर्ता भइसक्यो, प्रहरीले मिसिल ल्याइसक्यो, अदालतमा बहस भयो, के अरे त्यहाँबाट नतिजा पनि आयो, के आयो, आदेश पनि भइसक्यो, के भयो भन्ने, त्यसको कुनै भ्यालिडिटी छ?
अब त्यो पुनर्विचार हुन्छ। हेर्नुहोस्, त्यही भएर म भनिरहेको छु कि रबि लामिछाने विरुद्धमा परेका सबै मुद्दाहरू अब एकपछि अर्को कमजोर हुँदै गइरहेका छन्। त्यस कारणले गर्दा तपाईँलाई म अर्को कुरा पनि भन्छु, अब रबि लामिछाने धेरै समय बस्नु पर्दैन। यही कारणले गर्दाखेरि धेरै समय बस्नु पर्दैन, धेरै समय तपाईँले कुर्नै पर्दैन, धेरै महिनै कुर्न पर्दैन तपाईँले।
पर्दैन।
किन भन्दा जाहेरकर्ताहरू यसरी फुत्त फुत्त आउन थालिसके पछाडि अब कास्कीबाट आउँछन्, चितवनबाट आउँछन्, हेर्नुहोस्, अब बिस्तारै चाहिँ काठमाडौँबाट आउँछन्, वीरगन्जबाट आउँछन्, अनि त्यस पछाडि के हो
सेटिङ मिलाउनु भयो होइन तपाईँहरू, रविजीहरूले सेटिङ मिलाउनु भयो होइन?
तपाईँ होइन, यसो हो, पत्रकारले प्रश्न गर्दाखेरि कमसेकम आफ्नो चाहिँ पत्रकारिताको धर्म पनि छोड्नु हुँदैन। हेर्नुहोस्,
आशंका त गर्नु पाइयो नि त।
तपाईँले होइन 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 सुन्नु सुन्नु,
नभए पीडितहरू जसले रविका विरुद्ध मुद्दा हाल्यो, रविलाई सार्वजनिक रूपमा नाराबाजी गर्दै सहकारी ठग भन्दै खोइला हान्ने सम्म गरे, सार्वजनिक रूपमा गाली बेइज्जती गर्ने प्रयास भयो, ती मान्छेहरू आज एकाएक रवि हाम्रो किटानी जारी गरेको व्यक्ति, हाम्रो बचत ठगेको व्यक्ति होइन भनेर कसरी आउँछन् एकाएक हेमन्तजी?
तपाईँको प्रश्न एक पाखे भयो होइन। यही प्रश्न तपाईँले अञ्जला कोइरालाको सन्दर्भमा कहिले पनि गर्नु भएन मलाई। यही प्रश्न तपाईँले लीलाबल अधिकारीको सन्दर्भमा गर्नु भएन, यही प्रश्न तपाईँले माया राईको सन्दर्भमा गर्नु भएन, यही प्रश्न तपाईँले गीता बस्नेत के को कहाँ हो के हो भनेर गर्नु भएन। तपाईँ प्रश्न एक पाखे छ। त्यस कारणले गर्दाखेरि जब सहकारी पीडितहरूले बुझे नि यिनीहरूको नियत भनेको सहकारीको पैसा फिर्ता गर्ने रहेनछ, यिनीहरूको नियत भनेको एक थान रविलाई सिद्ध्याउने रहेछ भन्ने कुरा बुझिसके पछाडि नै अनि सहकारी पीडितहरू बोल्न थाले। हेर्नुहोस्, सहकारी पीडितहरूले जाहेरी दिँदा रबि लामिछानेको नाम लेखेको भए उनीहरू यसरी बोल्न सक्थे? उनीहरू आफै फन्दामा पर्दैनन्? आफै फन्दामा पर्ने काम कसैले गर्छ सहकारी पीडितले? त्यही भएर उनीहरूले हिजो पनि काङ्ग्रेस र एमाले आफ्नो कार्यकर्ता उचालेर जीबी राई कहाँ छ, रवि राईलाई थाहा छ भन्न लगाए बुटोलमा। हेर्नुहोस् है, आफ्नो कार्यकर्ता उठाएर भोलिपल्टै पत्र पत्रिकामा आइहाल्यो को कसको अनुहार चाहिँ कुन कुन पार्टीको सदस्य, क्रियाशील सदस्य, सङ्गठित सदस्य भएको भन्ने कुरा आइ नै हाल्यो, कतिपयको कसले नेतृत्व गरेको थियो आन्दोलनको भन्ने कुरा। अनि जब जनताहरूले बुझे गगन थापाको त्यो एकमुठो प्रमाण पनि फितलो रहेछ, त्यो प्रमाणै होइन रहेछ। हेर्नुहोस्, अनि अरू अरू नेताहरूले जुन चाहिँ तपाईँको चाहिँ जीबी राई खै जीबी राई खै भनेर चाहिँ तपाईँको चाहिँ बुरुक बुरुक उफ्रिन्थे, आज उनीहरू पनि उफ्रिन छोडे। हेर्नुहोस्, आखिर यिनीहरूलाई जनताको माया त होइन रहेछ, यिनीहरूलाई सहकारी पीडितको भन्दा बढी जीबी राईको माया रहेछ। जनताले बुझे नि, माया राईको माया रहेछ। हेर्नुहोस्, आफ्नो पार्टीको जीबी राई पनि त हिजो उनको बाउ पनि त तपाईँको एउटा पार्टीको चाहिँ वडा अध्यक्ष थिए। कस्तो कुराहरू हुन्छ तपाईँले।
कङ्ग्रेसकै वडा अध्यक्ष
अनि नेपाली काङ्ग्रेसको पूर्व वडा अध्यक्ष होइन, अनि उनलाई बचाउनुको निमित्त यिनीहरू आएको होइन, झम्टेको होइन अहिले। त्यस कारणले गर्दाखेरि अब रबि लामिछानेको मुद्दा कमजोर हुँदै गयो, कमजोर हुँदै गयो। रबि लामिछानेका विरोधीहरू अब कमजोर हुँदै गए। अब रबि लामिछाने अब चाहिँ तपाईँको चाहिँ बाघ हुँदै गयो।
सेटिङ मिलाएको त होइन तपाईँहरू नि।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सेटिङ भन्ने कुरा कमसेकम नयाँहरूले जान्दैनन्। यो कुरा पुरानाले गर्छन्।
उहाँ रविजीका कार्यकर्ताहरू तपाईँहरू,
पुरानाले के गर्छन् भने सुन न, पुरानाले के केसम्म गर्छन् भने भाषणबाट अदालतलाई थर्काउँछन्। थाहा छैन हामीलाई? नेताहरूले त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्ने ताका कसैले राजदरबार अगाडि गएर, कसैले भिरकुटी मण्डपमा बसेर अदालतलाई थर्काएको होइन। अदालत थर्काउनु मिल्छ? अदालत थर्काएर न्याय तपाईँको चाहिँ न्यायमा, न्याय प्रणालीमा प्रभावित गर्न मिल्छ? त्यस कारणले गर्दा बरु यिनीहरूले अदालतलाई पनि थर्काएको छन्। कतिपय सन्दर्भमा महाअभियोग लगाइदिउँ, सिद्ध्याइदिउँ, ठेगान लगाइदिउँ पनि भनेका छन्। पूर्व प्रधान न्यायाधीशहरूको अन्तर्वार्ता सुन्नु नि तपाईँ, हेर्नुहोस् के के भनेका छन्, कति कति फेस गर्नु परेको छ
त्यसो भए रवि छुट्ने दिन नजिकियो। त्यसो भए
हो। त्यस कारण गर्दा रवि छुट्ने दिन नजिकिँदैछ। रवि विरुद्धका मान्छेहरू अहिले हेर्नु न लाहापाहा लागेको, विश्वप्रकाशकै ऊ हिमाल चढ्नुतिर लागेका छन्, सगरमाथा फेदीतिर भिडियो बनाएर हाल्दै थिए, हेर्नुहोस् त।
रविसँग डराएर हो विश्वप्रकाश शर्मा हिमाल चढ्नु गएको?
अनि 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 गगन थापा ऊ कुन पर्वतको भालु पहाडको छेउमा बसेर चाहिँ त्यो फोटो सेसन गरिरहेछन्। त्यो कुन होइन, अब कुन पत्रिकाको बिचको पानामा राख्नु हो त्यो होइन?
रवि विरुद्ध डराएर हो, रविसँग डराएर हो।
त्यो तपाईँको पहिला पहिला त साप्ताहिकतिर आउँथ्यो क्यारे, बिचतिर सेलिब्रेटीको फोटो भनेर होइन। अब अहिले गगन थापा त्यतातिर गएर फोटो खिचाउन थालेका छन्। हेर्नुहोस्, भयो देखा भइहाल्यो नि। हेर्नुहोस्, मैले हरेक दिन भनिरहेको छु त, मैले उहाँहरूमा एकै दिन बसौँ, एउटै स्टेजमा बसौँ, क्यामेरा लाइभ गरौँ, त्यो हलको भाडा म तिरौँला, हेर्नुहोस् त्यो प्रमाण देखाइदिनु पऱ्यो कि मलाई। अनि मेरो पनि बोली बन्द हुन्छ नि त, देखाइदिनु पऱ्यो। अनि त्यसै खालि कागज देखाएर यसो बटारेर देखाइदिउँ देखाइदिउँ भनेर यहाँ त केसम्म भएर रहेछ भने त्यति मात्रै होइन।
त्यसो भए जाहेरीकर्ता हेमन्तजी, जाहेरीकर्तालाई राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध कोही कार्यकर्ता, कोही नेता, रवि लामिछानेको आफन्त कसैले प्रभाव गरेका छैन। त्यसो भए
हे तेरिका, तपाईँ कुनै जारीकर्ता बिचरा उसको चाहिँ तपाईँको चाहिँ मकै पोलेको, सागको मुठो बेचेको, पानी बेचेको, बदम बेचेको पैसा जो बचत गरेको छ सहकारीमा, त्यो पैसा चाहिँ तपाईँको जो डुबाउने गरी कसैले चाहिँ तपाईँको चाहिँ प्रभावित गर्यो भनेर जाहेरीकर्ता प्रभावित हुन्छ र?
होइन, यहाँबाट रविको नाम हटाइदियो, रविलाई जोगाउनु पर्यो अथवा रवि यहाँबाट निर्दोष छन् अथवा यो रविको यो हो भनेर तपाईँहरू क्ल्यारिटी दिएर मान्छेलाई अनेक प्रलोभन दिएर अथवा बुझाएर जानुभयो कि त्यहाँ भन्नलाई पीडितहरूलाई जाहेरी फेर्नुहोस् तपाईँहरू भन्नलाई, त्यो आशंका त रहने ठाउँ भयो नि त हेमन्तजी।
यस्तो हो।
किन आए त एकाएक जाहेरीकर्ताहरू?
तपाईँले यही प्रश्न चाहिँ काङ्ग्रेसका एमालेकालाई गरेको भए उनीहरूले त्यो गर्न पनि सक्थे, पराभव पनि पार्थे। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ विश्वास गर्ने ठाउँ हुन्थ्यो होइन। तर नयाँ पार्टीमा त्यो कहीँ कतै पनि छैन। रासोपाले कहीँ कतै पनि जारीकर्तालाई प्रभाव पारेको पनि छैन। रासोपा जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको सभापतिलाई यस किसिमको राजनीतिक परिषद हुँदा पनि उसले न्याय प्रणालीलाई सहयोगै गरेको छ। यही कुरा तपाईँलाई म एउटा मात्रै भन्छु कि यस्तै सहकारीमा जोडिएर एमालेको अध्यक्ष, काङ्ग्रेसको सभापति यसरी 84 84 दिन जिल्ला जिल्ला घुमाएर अनि चाहिँ तपाईँको चाहिँ यसरी थुनामा पठाएको भए आज देशको मुख्य सहरको सरकारी भौतिक संरचना एउटै बाँकी रहन्थ्यो, सरकारी गाडीहरू एउटै बाँकी रहन्थ्यो, टायर कति जलाउँथ्यो होला, रेलिङ कति भाँच्थ्यो होला यिनीहरूले, हेर्नुहोस्। तर गरे उनीहरूले।
रासोपाको पनि शक्ति नपुगेर होइन र।
रासोपाले के शक्ति छैन, 12 लाख त समानुपातिक मत छ, के कुरा गर्नुहुन्छ तपाईँले?
प्रयास त गर्नुभयो, तपाईँले पोखरामा आन्दोलन गर्न जानुभयो, चितवनमा आन्दोलन गर्नुभयो,
12 लाख भने जोक हो त्यो होइन, त्यो प्रयास गरेको होइन। उहाँहरूले गरेको के हो?
आन्दोलन गरे होइन पार्टीले।
उहाँहरूले गरेको के हो भन्दा अनुसन्धान गर, अनुसन्धान गर्न पाइन्छ, तर अदालतभित्र हतियारधारी प्रहरी जाने, डायरी खोज्ने, मध्यरातमा कुदाउने, अन्तिम इच्छा सोच्ने, यो कुरा हरकत चाहिँ गर्न पाइँदैन भने यो त भनिहाल्छ नि।
यो त धेरै पछिको कुराहरू हो नि, यो धेरै पछिको कुरा हो।
कसो पछिको कुरा?
पोखरामा गएर आफूलाई समात्ने बेला पोखरामा गएर आन्दोलन, सडकमा आन्दोलन गरेको कुरा कहिले हो?
डायरी खोसेको कुरा कहिलेको? डायरी खोसेको कुरा कहिलेको? बयान दिँदै गर्दाखेरि हतियारधारी प्रहरी छिरेको कहिले हो? कास्कीमा होइन। डायरी खोसेको कहिले हो? कास्कीमा होइन।
अनि सडकमा गए होइन तपाईँहरू?
अनि सडकमा जान परेन? एउटा पार्टीको सभापतिलाई त्यो किसिमको हरकत गर्छ भने हामीले न्याय प्रणालीमा चाहिँ अनुसन्धानै गर्न पाउँदैनौँ, अथवा रबि लामिछानेलाई चाहिँ काठमाडौँको घरबाट लानै पाउँदैनौँ भनेको छ र उनी जान तयार भएनन् अनुसन्धानको निमित्त।
त्यो चाहिँ हुँदैन, अदालतलाई धम्क्याएको हुन्न थियो।
तयार भएको होइन। अरू पार्टीको जस्ता चाहिँ तपाईँको नेताहरू जस्तो लुकेर भागेर हिँड्ने हो र?
होइन, सकिया भए त शक्ति प्रदर्शन गर्नुहुन्थ्यो क्या तपाईँहरू, रासोपा पनि गर्थ्यो क्या।
तपाईँ हेर्नुहोस्, गीता बस्नेत आज पनि कहाँ हुनुहुन्छ अत्तोपत्तो छैन।
हैसियत अनुसार गर्ने नि हो सबै, कङ्ग्रेस र एमालेको त हैसियत छ।
हेर्नुहोस्, गीता बस्नेत कहाँ हो अझै पनि अत्तोपत्तो छैन। हेर्नुहोस्, राप्रपा स्वयंले पनि आफ्नो सांसद सम्पर्कमा हुँदाहुँदै अझसम्म पनि ऊ नैतिकताको कुरा गर्छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भन्छ। हेर्नुहोस्, तैपनि आफ्नो पार्टीको त्यत्रो ठुलो सहकारी ठग सांसदलाई न निलम्बन गरिदेऊ भनेर चाहिँ सङ्घीय संसदमा सिफारिस गर्न सकेका छ, उल्टो चाहिँ तलब भत्ता खुवाइदेऊ भनेर चाहिँ तपाईँको कप्ल्याक्क तलब भत्ता खुवायो अस्ति 17-17 लाख। हेर्नुहोस्, यता पार्टीबाट निष्कासन गर्न सकेका छैन। काङ्ग्रेसको पनि त्यही छ, भाग्दा भाग्दै बल्ल बल्ल चाहिँ समातेर ल्यायो, त्यो लाजै लजाए पछाडि। हेर्नुहोस्, जीबी राईको कुरा त त्यो छँदैछ, अरू एमाले भित्रका सांसदहरूको कुरा त तपाईँ हामीले बुझिहाल्यो, देवकुमार नेपालीको के भयो, अञ्जना कोइरालाको के भयो र अरूहरूको के भयो। त्यस कारणले गर्दाखेरि तपाईँले एक पाखे प्रश्न गरेर कि रबि लामिछानेलाई जसरी पनि आरोपी बनाउनु पर्छ, दोषी बनाउनु पर्छ भन्ने तपाईँको त्यो अभिष्ट छ भने त्यो पुरा हुँदैन। यो जुनीमा चाहिँ पुरा हुँदैन, कमसेकम
रविजी कहिले छुट्नुहुन्छ त्यसो भए?
छिट्टै छुट्नुहुन्छ, छिट्टै छिट्टै छिट्टै।
कहिलेसम्म? 1 महिना, 2 महिना?
अब त्यो म अहिले ज्योतिषी होइन, ज्योतिषीले भनेको कुरा पनि चाहिँ मेल खाएको छैन।